नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा समूह अर्थात् सेट्समा रहेर समूहका क्रियाहरू अपरेसन अफ सेट सम्बन्धी गणितीय समस्याहरू लिएर आएको छु। ल अब आजको कक्षा सुरु गरौँ। आज हामी समूहका क्रियाकलापहरू अर्थात् अपरेसन्स अफ सेटमा रहेर यस सम्बन्धी गणितीय समस्याको समाधानहरू गर्नेछौँ। समूहका क्रियाहरू, अपरेसन्स अफ सेट, गणितीय समस्या र समाधान। प्रश्न नम्बर 1 मा छ, यदि u equal to x such that x equal to 1 देखि 20 सम्मका धनात्मक पूर्ण सङ्ख्याहरू र u का उपसमूहहरू ABC जसमा a equal to x such that x lies between 6 and 20 and b equal to x such that x is less or equal to 8 र c भनेको x such that x lies between 10 and 15 छन् भने निम्न क्रियाहरू पत्ता लगाउनुहोस्। फर्स्टमा सोधिएको छ A union B, सेकेन्डमा A intersection B, B union C, A minus B, A union B complement. अब यसको समाधानतिर लागौँ हामी। यसको समाधान हामी यसरी गरौँ। सल्युसन। सबैभन्दा पहिला दिएका समूहका सदस्यहरूलाई सूचीकरण विधिबाट लेखौँ। U equal to 1 2 3 4 up to 20 हुने भयो। त्यसै गरी A लेखौँ, A equal to 6 देखि 20 को बिचमा पर्ने भयो A, त्यसैले 6 7 8 up to 20 हुने भयो। त्यसै गरी B लेखौँ, B छ हाम्रो less than 8, 1 2 3 up to 8 हुने भयो। त्यसै गरेर समूह C छ हामीसँग, C भनेको x such that where x lies between 10 and 15, 10 11 12 up to 15 हुने भयो। अब हामीले पत्ता लगाउनु पर्नेछ। फर्स्टमा अब आई नम्बरमा हामीले A union B भनेर पत्ता लगाउनु पर्नेछ। A union B भनेको A र B मा रहेका सदस्यहरूलाई नदोहोऱ्याइकन र नछुटाइकन लेख्ने। A union B 6 7 8 up to 20 छ हाम्रो A भनेको, युनियन B भनेको हाम्रो 1 2 3 up to 8 छ। अब यी दुई समूहको संयोजन अर्थात् A union B भनेको हाम्रो 1 2 3 up to 20 हुने भयो। यसै गरी सेकेन्डमा हामीलाई A intersection B निकाल्नु छ। A intersection B पत्ता लगाउँदा A र B मा रहेका साझा सदस्यहरू हामीले निकाल्छौँ। यसमा A लेखौँ, 6 7 8 up to 20 भयो। इन्टरसेक्सन B भनेको हाम्रो 1 2 3 4 up to 8 हुने भयो। अब यहाँनिर कमन कुन कुन हुने भयो त? यहाँ 1 देखि सुरु भएर 8 मा टुङ्गिएको छ, यहाँनिर 6 बाट सुरु भएर 20 मा टुङ्गिएको छ। त्यसैले 6 7 8 भनेको दुवै समूह A र B का साझा सदस्यहरू हुन्। त्यसैले A intersection B भनेको 6 7 8 हुने भयो। यसै गरी तेस्रो नम्बरमा हामीलाई भनिएको छ पत्ता लगाउनुहोस् B union C भनेर। B union C पत्ता लगाउँदा सबैभन्दा पहिला B लेखौँ र 1 2 up to 8 हुने भयो युनियन। अब अर्को छ हामीसँग C, C भनेको कति त 11 12 13 14 15 छ। यसरी लेख्दा हामीले A र B का सदस्यहरूलाई नदोहोऱ्याइकन लेख्नुपर्ने हुन्छ। यसको आन्सर हुने भयो 1 2 3 4 5 6 7 8 11 12 13 14 15 हुने भयो B union C। अब अर्को छ A minus B निकालौँ हामी। A minus B, यसको लागि सबैभन्दा पहिला A लेखौँ। A का सदस्यहरू 6 7 8 up to 20 छ, माइनस बी भनेको हाम्रो 1 2 3 अप टु 8 छ। ए माइनस बी भनेको समूह बीलाई एबाट घटाउने। यसको मतलब एमा मात्र भएका तर बीमा नभएका सदस्यहरूको समूह पत्ता लगाउने। यहाँनिर 6 7 8 एमा पनि छ र 6 7 8 यहाँनिर बीमा पनि छ, 6 7 8। त्यसैले अब 6 7 8 चाहिँ नलेखिकन 8 भन्दा माथिको नम्बरहरू हामी लेख्न सक्यौँ, 9 10 11 अप टु 20। यो भनेको हाम्रो ए माइनस बी हुने भयो। यो साझा सदस्यहरू जुन ए र बीमा छन् तिनीहरूलाई हटाउने र बीकालाई पनि हटाउने र यसो गरिसके पछाडि एमा बाँकी भएका सदस्यहरूलाई हामीले लेख्छौँ, जसलाई ए माइनस बी भनिन्छ। अब भी नम्बरमा हामीलाई ए युनियन बी कम्प्लिमेन्ट भनेर सोधिएको छ। ए युनियन बी कम्प्लिमेन्ट भनेको युबाट ए युनियन बी घटाऊ भनेको। त्यसो भएको हुनाले युबाट ए युनियन बी घटाउँ। यु भनेको हाम्रो 1 टु 20 छ, माइनस अब ए युनियन बी हामीले पहिलो नम्बरमा निकालिसकेका छौँ, त्यो पनि 1 देखि 20 नै हुने भयो। यसरी घटाउँदा त सबै सदस्यहरू मिल्छन्, त्यसैले सबै क्यान्सल हुने भयो र हामीले पाउँछौँ एउटा नल सेट अर्थात् फाइ भनेर पाउँछौँ। यसरी नै हामीले सोधिएका विभिन्न क्रियाहरू गर्न सक्छौँ। अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा छ, यदि u equal to 1 2 3 4 up to 10, a equal to 1 2 6 7, b equal to 2 3 5 6 र c equal to 4 5 6 7 भए पुष्टि गर्नुहोस् A union B complement equal to A complement intersection B complement, त्यसै गरी A intersection B complement equal to A complement union B complement र तेस्रो नम्बरमा ए युनियन बी को साझा intersection C equal to A intersection C union B intersection C हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनिएको छ। अब हामी यसको समाधानतर्फ लागौँ। सल्युसन हामीलाई दिएको छ, गिभनतिर लाउँ। दिएको यु छ हामीसँग 1 2 3 अप टु 10 छ। त्यसै गरेर ए छ हामीसँग 1 2 6 7 छ। हामीसँग बी छ, बी भनेको 2 3 5 6 छ। सी भनेको 4 5 6 7 छ। अब हामीले एक नम्बरमा पुष्टि गर्नुपर्ने छ। अब नम्बर 1 मा जाउँ। A union B complement equal to A complement intersection B complement. यसका लागि हामी पहिला यसको एलएचएसबाट ल्याउँ। LHS A union B complement, A union B LHS भनौँ, कम्प्लिमेन्ट भनेको U minus A union B हुने भयो। यु भनेको हाम्रो 1 2 3 अप टु 10 छ। यसबाट हामीले माइनस ए युनियन बी भनेको ए र बीका सदस्यहरूलाई नदोहोऱ्याई र नछुटाइकन लेख्ने। ए युनियन बी हामी डाइरेक्ट लेख्न सक्छौँ 1 2 3 4 छैन, 5 6 7। अब युबाट ए युनियन बीलाई हामी घटाउँ। साझा सदस्यहरूलाई नलेखिकन युका मात्रै सदस्यहरू लेख्ने। त्यसमा हाम्रो 4 हुने भयो, त्यसै गरी 8 हुने भयो, 9 हुने भयो, 10 हुने भयो। यस बाहेकका सदस्यहरू ए र बीमा दुवैमा छन्, त्यसैले हामीले घटायौँ। अब त्यस पछाडि आरएचएसमा हेरौँ। राइट ह्यान्ड साइडमा हामीलाई A complement intersection B complement निकाल्नु छ। ए कम्प्लिमेन्ट भनेको युबाट एलाई घटाउने। युबाट ए घटाउँदा 1 2 6 7 नलेख्ने युमा, अरू बाँकी सबै लेख्ने। त्यो भनेको 3 4 5 8 9 10 हुने भयो।
Intersection B complement. B complement भनेको पनि अब युबाट बीलाई घटाउँ, 2 3 5 6 नलेख्ने, 1 4 7 8 9। अब यी दुईवटा समूहहरूको साझा अर्थात् इन्टरसेक्सन भनेको हाम्रो कति हुने भयो त? 4 8 9 10 हुने भयो। यसरी हामीले एलएचएस र आरएचएसमा एउटै सेट पाउँछौँ। त्यसैले हामी लेख्न सक्छौँ LHS equal to RHS proved भनेर लेख्न सक्छौँ, अर्थात् प्रमाणित भयो भने। यस पछाडि दोस्रो नम्बरमा सोधिएको छ A intersection B complement equal to A complement union B complement भनिएको छ। यसको पनि हामी एलएचएस आरएचएस गरौँ। एलएचएसमा ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यु, यो भनेको हाम्रो U minus A intersection B भनेको, यु भनेको हाम्रो 1 अप टु 10 छ र ए इन्टरसेक्सन बी भनेको हाम्रो कति छ? 2 6 हुने भयो। यसरी अब 2 6लाई घटाएर युलाई लेख्दा 1 3 4 5 7 8 9 10 हुने भयो है। अब हामी आरएचएस हेरौँ। यसको राइट ह्यान्ड साइडमा A complement union B complement भनिएको छ। ए कम्प्लिमेन्ट भनेको युबाट एलाई घटाउने, जुन हामीले अघि पनि निकालिसकेका छौँ। ए कम्प्लिमेन्ट भनेको युबाट 1 2 6 7लाई घटाउँदा कति आउँछ त्यति 3 4 5 8 9 10 हुने भयो। माइनस अब बी कम्प्लिमेन्ट भनेको कति हुने त? युबाट बीलाई घटाउनु पर्यो। बी भनेको हाम्रो 2 3 5 6 छ, तिनीहरूलाई नलेख्ने, 1 2 3 लेख्न पाइएन, 4 5 पनि लेख्न पाइएन, 6 पनि पाइएन, 7 8 9 10 भयो। यहाँनिर युनियन है, यो युनियन। अब यी दुईटाको युनियन हामी लेखौँ, कति आउँछ? 1 आउने भयो, 3 4 5 7 8 9 10 आउने भयो। यहाँ पनि बायाँ पक्ष र दायाँ पक्ष दुवै बराबर छन्, त्यसैले LHS is equal to RHS अनि हामीले लेख्न सक्छौँ प्रुभड, अर्थात् प्रमाणित भयो भनेर लेख्न। अब हामी तेस्रो नम्बरमा जाउँ। थर्ड नम्बरमा हामीलाई प्रमाणित गर्न भनिएको छ A union B intersection C equal to A intersection C union B intersection C. यसको हामी एलएचएसबाट सुरु गरौँ। एलएचएसमा A union B intersection C, A union B भनेको हाम्रो कति हुने भयो? ए र बीका सदस्यहरूलाई नदोहोऱ्याइकन लेखौँ, 1 2 3 5 6 7 हुने भयो। A union B intersection C भनेको हाम्रो कति छ? 4 5 6 7 छ। यो दुईटाको इन्टरसेक्सन भनेको हाम्रो कति हुने भयो? 5 6 7 हुने भयो। अब फेरि जाउँ आरएचएसतिर जाउँ। आरएचएसमा हाम्रो छ A intersection C union B intersection C. अब ए इन्टरसेक्सन सी, ए र सीको कमन के के छ हेरौँ त। 6 र 7 मात्रै छ हामीसँग, 6 7। त्यसै गरी युनियन बी र सीको कमन कति छ त? 5 र 6 छ। यी दुईटाको युनियन भनेको हाम्रो 5 6 7 हुने भयो। यसरी नै हामीले लेख्न सक्छौँ। त्यसैले LHS equal to RHS proved भनेर पनि हामी लेख्न सक्छौँ। यी त भए सेट अपरेसन्स अर्थात् समूहका क्रियाकलाप सम्बन्धी केही गणितीय समस्याहरू र तिनको समाधान। अब यसका साथसाथै आजको यस क्लासको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू म गृहकार्यको रूपमा तपाईहरूलाई छोडेर जाँदैछु।
गृहकार्यको लागि प्रश्नहरू छन्। प्रश्न नम्बर 1, यदि u equal to A B C D E F G H I J K, A equal to A C D F, B equal to G H I र C equal to E I भए निम्न समूह निर्माण गर्नुहोस्। I number A union B complement, I A intersection B complement, त्यसैगरी तेस्रो नम्बरमा A complement union B complement अनि चौथो नम्बरमा A complement intersection B complement. अनि प्रश्न नम्बर 2 मा छ, क्वेसन नम्बर 2, यदि u equal to 1 2 3 up to 20, यसमा p equal to x such that x root संख्या हो अर्थात् प्राइम नम्बर, अनि q equal to y such that y 18 को गुणनखण्ड हो अर्थात् फ्याक्टर हो, फ्याक्टर अफ 18 भन्छ हामी, र r z such that z 20 भन्दा सानो 3 को अपवर्त्य मल्टिपल हो। भए भेन चित्र बनाए बेग्ला बेग्लै भेन चित्र बनाई निम्न समूह बनाउनुहोस्। आई नम्बरमा P union Q, II मा P union Q intersection R, P union Q complement, IB मा Q minus P र V मा P union Q intersection R। हस्त, यी प्रश्नहरू आजको कक्षाको गृहकार्यको रूपमा छोडेर म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरुलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।